नहुँदाखेरि त्यो बुढाबुढीको पीडा कसले बुझ्छ? सबैका छोरछोरी अमेरिका बेलायत, अनि अमेरिका अनि बाबुआमा बिरामी हुँदा घाट पुऱ्याउने को, सिटामल खुवाउने को, दागबत्ती दिने को? यस्तो पीडा छ। त्यही भएर आमा नेपाल आमाले उग्र रूप अनि महाकाली रूप लिएर विश्व तहस नहस गर्दै हुनुहुन्छ। अब कसैको बसमा छैन, यो ईश्वरको शक्ति भएको देश हो। इन्डिया चाँडै नै नेपालमा घ्याप्न खोज्दैछ, सतर्क हुनु। नेपालीहरूको धेरै अनिष्ट छ, गाह्रो भयो मलाई।
के जल चाहियो? जल दिनु। दर्शकबिन, यति बेला हामीसँग गोरखकाली माता हुनुहुन्छ, जो अहिले नेपालको र विशेष गरी नेपालीको भविष्य अन्धकार भइसक्यो भन्ने एउटा चिन्ताले उहाँ भावुक हुनुहुन्छ। यति बेला भिमेश्वर गुरुको स्थानमा हुनुहुन्छ र उहाँले जल चढाउँदै हुनुहुन्छ, देख्न सक्छौँ।
सबै पुलिस बिके, आर्मी बिके, देशका सिमाना बिक्री गरे, गोला नाला सबै मान्छे, केही छैन देशमा, राष्ट्रियता केही छैन, सब नङ्गाइसके, नङ्गाइसके, मठ मन्दिर भत्काएर घर बनाइसके, आर्यघाटमा घर बनिसक्यो। अब अन्त्य हुँदैछ। यी नेता, यी भ्रष्ट नेताहरूको, यिनीहरूलाई किन पाल्ने त? नेपाल आमाको रक्षाको लागि यी पुलिस किन पाल्ने? यो जनता र राष्ट्रको रक्षाको लागि होइन, होइन? किन यिनीहरूलाई यी आर्मी किन पाल्ने? देउते बोको जस्तो गरेर नेपाल आमा यो अवस्थामा पुग्दा अस्ति भर्खर लिपुले र लिप्रा धुरा इन्डियाले र चाइनाले बाटो बनाइसक्यो। अनि तपाईँ हाम्रा छोरछोरी विदेश पठायो भने नेपाल आमालाई विदेशीले बुटले हान्दा अनि कसले रक्षा गर्ने?
शान्त आमा, शान्त, शान्त आमा, शान्त, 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 शान्त आमा, शान्त, शान्त आमा, शान्त,
अझै विदेश जानु छ, विदेशमै मारिदिनु छ।
शान्त, शान्त,
अब भूकम्प ल्याएर, हुरी बतास ल्याएर, समुद्री आँधी ल्याएर मारिदिनु छ।
शान्त, शान्त, शान्ति आमा, शान्त, शान्त, शान्ति माता, शान्त, शान्त,
जाऊ विदेश, अब जाऊ।
शान्त आमा, शान्त,
मेरो नेपाल आमा भेन्टिलेटरमा भएको बेला, विदेशीहरूले बलात्कार गरेको बेला, विदेशी आर्मीले यहाँ बुट चटारेको बेला अझै जान्छौ विदेश? जाऊ जाऊ, सबै उथल पुथल, सब उथल पुथल पारिदिन्छु अब महाकालीले।
शान्त, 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 शान्त आमा, शान्त,
भन महाराज पृथ्वीनारायण शाहले बालकपनमा 2200 2400 राज्य एकीकरण गरेको यी भ्रष्टहरूलाई, यो देश बेच्नलाई, यो खोला नालालाई बेच्नलाई हो।
शान्त माता,
यी बाहुनहरू, सत्ताका बाहुनहरूलाई आर्यघाटमा पुर्याउनु पर्छ अब। जय नेपाल आमा, जय बाबा पशुपतिनाथ। शक्ति दिनुहोस् नेपालीहरूलाई। विश्व भयभीत छ भोलिबाट, हेर्दै जानुहोस्। के भयो? के भयो?
देशको चिन्ता गर्न बित्तिकै तपाईँलाई जुन भित्रैबाट आँसु आए नि, यो हामीले त बाहिर देख्दा तपाईँको आँसु देखिरहेका छौँ, ठ्याक्कै आत्मादेखि चाहिँ कसको आँसु झरिरहेको छ?
नेपाल आमाको अनि सच्चा नेपालीहरूको, सच्चा देवी देवताहरूको, सच्चा माता पिताहरूको, सच्चा गुरुजनहरूको, सच्चा प्रकृतिको। आज वन मासेका छन्, हेर्नु, वन मासेका छन्, हाउसिङ बनाएका छन्, प्लटिङ गरेका छन्। ती जीवजन्तु कहाँ जाने? ती नागराजा नागिनहरू कहाँ जाने? ती परेवाहरू कहाँ जाने? ती बाघहरू हरिणहरू कहाँ जाने भन्नु? तपाईँ हामीलाई खाना चाहिँ बस्नलाई महल,
भनेपछि प्राणीको सम्पूर्ण पृथ्वीमा रहेका प्राणीको यति बेला
सबै चराचर जगतको रक्षा हुनुपर्छ। त्यस्तो महापुरुषको खोजीमा हुनुहुन्छ नेपाल आमा।
तर नेपाल आमाले कहिले जन्माउनु भएन भनेर धेरै गुरुहरूले धिकारिरहेका छन् यति बेला, नेपाल आमाले देशको सपुत जन्माएन भनेर।
जति पनि इन्डियाबाट तान्त्रिकहरू आउँछ नि, सब शक्ति बाँधेको छ। दरबार हत्याकाण्ड त्यसै भुटिया छ, त्यत्र आर्मीको ब्यारेकमा होइन, सब तन्त्र मन्त्र बाँधेर शक्तिपीठ बाँधेर मारिएको छ। त्यो दरबार हत्याकाण्डमा त्यो ऐश्वर्य राजा, वीरेन्द्र राजा, ऐश्वर्य रानीको आत्माहरू तडपिरहेको छ।
कहिले शान्ति पाउनुहुन्छ?
कलुदा।
कहिले शान्ति पाउनुहुन्छ? जो वीरेन्द्र राजाको कुरा गर्नुभयो, राज परिवारको कुरा गर्नुभयो, जो हत्याकाण्डको विषयलाई लिएर यति बेलासम्म त तपाईँको आँसु पनि झरिरहेको होला भित्रभित्रै, कहिले न्याय पाउनुहुन्छ? शान्ति कहिले हुन्छ आत्मालाई?
अब जबसम्म यिनीहरू हुन्छन् पाउनुहुन्न। वैदिक सनातन राष्ट्र हुनुपर्छ। हिन्दू पनि भन्दिनँ, यो हिन्दू भनेको इन्डियाले ल्याएको हो, इन्डियाबाट चल्छ, फेरि इन्डियाबाट आउँछ राजा। अब महापुरुष नेपाली, नेपालमै पढाउनु पर्छ, नेपालकै संस्कार सिकाउनु पर्छ, नेपालकै जडीबुटी, नेपालकै संस्कार, नेपालकै चराचुरुङ्गीको आत्मा चिनाउन सक्नुपर्छ, सबैको भोग तिर्खा बुझ्न सिकाउनु पर्छ, प्रत्येकको घरमा भात पाकेको छ कि छैन, प्रत्येकको शरीरमा लुगा छ कि छैन, त्यो हेर्ने शक्ति दृष्टि दिन सक्नुपर्छ। त्यस्तो महापुरुषको खोजी मात्रै सिंहासनमा बस्छ। अब
वास्तुतन्त्र रूपक मासुले आइसकेको छ, टेन्सन नगर्नु।
अनि त्यति भइसकेपछि अनि गौकुण्ड बनाउनु पर्छ, अनि पितृकुण्ड बनाएर अनि दरबारमा जति भुटेका कति भुटे भुटे त्यहाँ लेखा जोखै छैन भन्न पो 12-13 जना कति भुटिएका छन्, भुटिएका छन्, कुकदेखि लिएर सुसारेदेखि लिएर सबै भुटिएका छन्। हामीलाई अदृश्यमा आउँछ भन्छ, के गर्नु हामीले, हामीसँग केही छैन।
तपाईँ नरुनु के माता, माता नरुनु के, नेपालमा आइसक्यो। तपाईँले भने जस्तै यो लोकतन्त्र गणतन्त्र मासिन्छ भने जस्तै बाँसुरी तन्त्र आउँदैछ। त्यस्तो व्यक्ति जन्मेका जनताको प्रकृतिको चराचुरुङ्गी सबैको रक्षा गर्ने भनेर रूपक बाँसुरी व्यक्ति निक्लेर लडिराखेको छ त देश र जनता भविष्यको लागि।
जे आए पनि ठिक छ, सबै हामी नेपाली नागरिकहरू जानुपर्छ, विदेश नजानुहोस्। अब तपाईँहरू विदेशमा विध्वंस हुँदैछ, किनभने नेपाल आमाकै खेल हो यो।
हस् माता, तपाईँलाई धेरै रुवाएनौँ हामीले, बिदा चाहन्छु। नमस्कार।